नमस्ते, म कृष्ण अर्याल। आज म कक्षा 9 को गणित विषय अन्तर्गत क्षेत्रफल भन्ने पाठमा आयतकार चौरको भित्रपट्टि र बाहिरपट्टि फैलिएको बाटोको क्षेत्रफल कसरी निकाल्ने र आयतकार जमिनको बीचबाट क्रस भएर जाने बाटोको क्षेत्रफल कसरी निकाल्ने भन्ने कुरा तपाईहरुलाई सिकाउन गइरहेको छु। ल अब लागौँ है त आजको कक्षातर्फ। आजको हाम्रो पाठको शीर्षक यो छ। मानौ हामीसँग एउटा आयतकार जमिन छ जसको लम्बाइ एल छ र चौडाइ बी छ। अब यसको वरिपरि भित्रबाट एउटा डी चौडाइ भएको बाटो चारैतर्फ फैलिएको छ। यस्तो अवस्थामा बाटोको क्षेत्रफल कसरी निकाल्ने त? मैले यहाँनिर छाया पारेर देखाएँ, सेडेड पार्ट। यो छाया पारिएको भाग बाटो हो। बाहिरी आयत ABCD हाम्रो जमिन हो अथवा बगैँचा हो र भित्री आयत बाटो भन्दा भित्रतर्फ बनेको आयत हो। यसरी हामीले अब बाटोको क्षेत्रफल निकाल्दा एरिया पाथ आउटर रेक्ट्याङ्गलबाट इनर रेक्ट्याङ्गलको एरिया घटायौँ भने हामीले एरिया पाथ निकाल्न सक्ने भयौँ। बाटोको क्षेत्रफल बाहिरी रेक्ट्याङ्गलको एरिया माइनस भित्री रेक्ट्याङ्गलको एरिया, इनर रेक्ट्याङ्गलको एरिया है। यसरी हामीले बाटोको क्षेत्रफल निकाल्न सक्ने भयौँ। अब बाहिरी रेक्ट्याङ्गलको एरिया कति हुने भयो त? लेन्थ एल छ ल ब्रेथ बी हुने भयो, एल इन्टु बी माइनस भित्री रेक्ट्याङ्गलको एरिया निकाल्नको लागि भित्री रेक्ट्याङ्गलको एल कति हुने भयो त? यहाँदेखि यहाँसम्म टोटल एल छ र दुवै साइडमा डी डी माइनस भएको छ, त्यसैले हामीले यसलाई एल माइनस 2D भनेर लेख्न सक्यौँ। इनर रेक्ट्याङ्गलको लेन्थ भयो। त्यसै गरी इनर रेक्ट्याङ्गलको ब्रेथ भनेको आउटर रेक्ट्याङ्गलको ब्रेथ टोटल बी छ, यहाँबाट डी यहाँबाट डी भनेपछि 2D minus भयो। यसबाट हामी लेख्न सक्यौँ बी माइनस 2D। यो चाहिँ भित्री रेक्ट्याङ्गलको एरिया भयो। यसलाई हामीले LB minus LB plus 2LD plus 2BD minus 4D square पाउन सक्ने भयौँ। यो दुईटालाई मल्टिप्लाई गरेर माइनसले खोल्दा यति आउने भयो। यहाँनिर एलबी एलबी हामी रिड्युस गर्न सक्यौँ। अब हामीसँग कति बाँकी रह्यो? 2LD plus 2BD minus 4D square. हामी यसबाट 2D common लिन सक्ने भयौँ। 2D common लिएको पछाडि L plus B minus 2D, यो सूत्र भनेको हामीले बाटोको क्षेत्रफल निकाल्न प्रयोग गर्न सक्ने भयौँ। यहाँनिर हेरौँ, यदि हाम्रो जमिन आयतकार नभएर वर्गाकार भएको भए, यदि जमिन वर्गाकार भए, यो हाम्रो एउटा स्पेसल केस हो, त्यस्तो बेलामा यसको लेन्थ र ब्रेथ इक्वल हुने भयो अनि बाटोको क्षेत्रफल एरिया अफ पाथ कति हुने भयो त? हामीले यो फर्मुलामा 2D same राख्न सक्ने भयौँ। अब एल र बी भनेको दुवै बराबर हुने भयो, त्यसैले बी को ठाउँमा पनि म एल लेख्ने भएँ। L plus L minus 2D भयो। 2D यहाँनिर L plus L 2L minus 2D, 2 2 common लियौँ र बाहिर निकालौँ, 2 2 जा 4D हुने भयो, एल माइनस डी। यदि हाम्रो जमिन वर्गाकार छ र यसको वरिपरि भित्रबाट डी एकाइ चौडाइ भएको बाटो फैलिएको छ भने यस्तो अवस्थामा बाटोको क्षेत्रफल निकाल्दा हामीले 4D L minus D भन्ने फर्मुला युज गर्न सक्छौँ। अब यस सम्बन्धी एउटा उदाहरण हेरौँ। 78 मिटर लम्बाइ 46 मिटर चौडाइ भएको चौरमा भित्र पर्ने गरी 2 मिटर चौडा बाटो बनाइएको छ। उक्त बाटोको क्षेत्रफल निकाल्नुहोस्। समाधान हेरौँ। हामीलाई दिएको इन्फर्मेसन अनुसार चित्र बनाऊ, हामीलाई सजिलो हुन्छ। हामीसँग एउटा चौर छ, ABCD नाम दिउँ। यो चौरको लम्बाइ 78 मिटर छ र चौडाइ 46 मिटर छ। यसको भित्रतिरबाट एउटा बाटो बनाइएको छ जुन चौरको चारैतर्फ फैलिएको छ र बाटोको चौडाइ 2 मिटर छ। अब हामीले निकाल्नु पर्ने छ बाटोको क्षेत्रफल कति हुन्छ त। यहाँ चौरको लम्बाइ लेन्थ L equal to चौरको लम्बाइ L is equal to 78 metre, त्यसै गरी चौरको चौडाइ B 46 metre, बाटोको चौडाइ D 2 metre, बाटोको क्षेत्रफल वाट हामीलाई थाहा छ, we know that area path बाटोको क्षेत्रफल ए फर्मुला भन्नुहोस् त 2D L plus B minus 2D। यो फर्मुला सम्झिराख्नु पर्यो है, भित्रपट्टिबाट बाटो गएको छ भने फर्मुला यो हुने भयो। अब डी भनेको 2 भयो, 2 इन्टु 2 L 78, B 46 minus 2 multiplied by 2, 2 2 जा 4, 78 plus 46 हाम्रो 124 हुने भयो। 124 minus 2.2, 121.8 into 4, 487.2 meter square। यो हाम्रो बाटोको क्षेत्रफल हुने भयो। यसैगरी अर्को केस छ, यदि आयतकार चौरको बीचबाट दुईवटा बाटाहरू काटिएका छन् भने उक्त केसमा बाटोको क्षेत्रफल कसरी पत्ता लगाउने त? हाम्रो यो थर्ड केस हो। बाटोको क्षेत्रफल निकाल्ने तेस्रो केसमा आपसमा लम्ब हुने गरी काटिएका बाटोको क्षेत्रफल, area path crossing each other from middle of garden। हामीसँग एउटा आयतकार गार्डन छ। यो गार्डनको बीच भागबाट दुईवटा बाटा एक आपसमा काटिएका छन्। यसरी एउटा बाटो हो चाहिँ अर्को बाटो हो। हेरौँ यस्तो अवस्थामा यी बाटोको क्षेत्रफल कसरी निकाल्ने त? छाया पारिएको भाग बाटोको क्षेत्रफल भयो। हामीलाई दिएको आयतको लम्बाइ एल, चौडाइ बी र बाटोको चौडाइ डी छ। यस्तो अवस्थामा बाटोको क्षेत्रफल कसरी पत्ता लगाउने त? यहाँनिर हेरौँ, दुईवटा बाटाहरू लम्बाइ र चौडाइ तर्फबाट अगाडि बढिरहेका छन्। यसरी लम्बाइतिर बनेको बाटोको क्षेत्रफल हाम्रो कति हुने भयो? लम्बाइ एल भयो अनि बाटोको चौडाइ बी छ। त्यसैले लम्बाइतर्फको बाटोको एरिया कति हुने भयो? एल इन्टु डी हुने भयो। त्यसै गरी चौडाइतर्फ चौडाइ बी भयो अनि बाटोको चौडाइ डी भयो। चौडाइतर्फ बाटोको क्षेत्रफल यसलाई A1 भनौँ, यसलाई A2 भनौँ, बी इन्टु डी हुने भयो। अब यहाँनिर यो बिचको भाग छ, यो मैले डबल सेड गरेको भाग चाहिँ दुवै बाटोले ओभरटेक गरेको ठाउँ हो, ओभरल्यापिङ सेड। यो चाहिँ दुवैले ढाकिएको ठाउँ। मैले यहाँ डार्क स्याडो गरेको ठाउँ चाहिँ दुवै बाटोले ढाकिएको ठाउँ हो। त्यसैले यो दुवैतर्फबाट गनिएको छ र हामीले यसलाई घटाउनु पर्छ। बाटोहरू काटिएको वर्गाकार क्षेत्र भनौँ यसलाई, बाटोहरू काटिएको वर्गाकार भागको क्षेत्रफल A3 भनौँ। त्यो चाहिँ कति हुने भयो? D into D, D square हुने भयो, किनभने यहाँनिर यसको लेन्थ पनि डी छ र ब्रेथ पनि डी छ। अब हामीलाई चाहिएको बाटोको जम्मा क्षेत्रफल कति हुने भयो? त्यसैले बाटोको जम्मा क्षेत्रफल भनेको A1 plus A2 minus A3 हुने भयो। लम्बाइतिरको बाटोको क्षेत्रफल प्लस चौडाइतिरको बाटोको क्षेत्रफल, त्यसबाट बाटोहरू काटिएको वर्गाकार भागको क्षेत्रफल घटाइयो भने हामीले जम्मा बाटोको क्षेत्रफल पत्ता लगाउन सक्छौँ। त्यसैले A1 भनेको LD छ, LD plus A2 भनेको BD छ, A3 भनेको हाम्रो D square छ। यहाँबाट D common ल्याउँ, L plus B minus D। यो चाहिँ हाम्रो चाहिएको बाटोको जम्मा क्षेत्रफल हुने भयो। यही फर्मुलालाई आधार मानेर हामीले आपसमा लम्ब हुने गरी काटिएका बाटाका क्षेत्रफलहरू पत्ता लगाउन सक्छौँ। यसको एउटा उदाहरण हेरौँ। लम्बाइ 70 मिटर र चौडाइ 65 मिटर भएको एउटा जमिनको दुवैतिरको बीचबाट 5 मिटर चौडा बाटो बनाइएको छ। उक्त बाटोको क्षेत्रफल कति होला? यसको समाधान सर्वप्रथम एउटा चित्र बनाऊ, जसले गर्दा हामीलाई समाधान गर्न सजिलो हुन्छ। यो हाम्रो जमिन छ, यसको लेन्थ 70 मिटर, ब्रेथ 65 मिटर र यसको बीचबाट दुईवटा बाटोहरू, यो एउटा बाटो भयो, त्यसै गरेर अर्को बाटो यसरी आएको छ। यो एउटा बाटो भयो अनि अर्को चाहिँ यो बाटो भयो, दुईवटा बाटो छन्। यो बीचको भाग चाहिँ ओभरल्यापिङ, दुईटैले ओगटेको भाग भयो। अब यहाँनिर यहाँ जमिनको लम्बाइ length L is equal to 70 meter, त्यसै गरी जमिनको चौडाइ बी 65 मिटर अनि बाटोको चौडाइ डी 5 मिटर दिएको छ र सोधिएको छ बाटोको क्षेत्रफल ए वाट. हामीलाई थाहा छ, we know that area path बाटोको क्षेत्रफल A is equal to D L plus B minus D। यसको भ्यालु राखौँ, D 5, L 70, B 65, D 5, 5 70 plus 65 135 minus 5 130, 5 into 130 650 meter square। यो भनेको हाम्रो बाटोको क्षेत्रफल भयो। यस्तै गरी यदि हाम्रो जमिन आयतकार नभई वर्गाकार भएको बेलामा हामीले यस्ता बाटाहरूको क्षेत्रफल निकाल्दा एल र बी को मान एउटै राख्छौँ र फर्मुला युज गर्छौँ। यदि जमिन वर्गाकार भएमा बाटोको क्षेत्रफल ए भनेको D 2L माइनस डी हुने भयो, किनभने एल र बी को ठाउँमा हामीले एल प्लस एल लेख्न सक्यौँ, एल प्लस एल 2L हुने भयो। यो कुरा ध्यान पुर्याउन जरुरी छ। अब अर्को केसमा लागौँ। अब चौथो प्रकारको बाटो, यदि हाम्रो जमिन आयतकार वर्गाकार नभइकन वृत्ताकार छ, हाम्रो जमिन वृत्ताकार छ र यो वृत्तको रेडियस अथवा अर्धव्यास आर छ र यसको बाहिरतिरबाट एउटा डी एकाइ फराकिलो बाटो उक्त जमिनको चारैतिर यसरी घुमेको छ भने यस्तो अवस्थामा हामीले बाटोको क्षेत्रफल कसरी पत्ता लगाउँछौँ त? यो हाम्रो बाटो भयो, सेडेड पार्ट, यो भित्रको हाम्रो जमिन छ। यस्तो अवस्थामा बाटोको क्षेत्रफल निकाल्दा यसलाई लेखौँ वृत्ताकार जमिनको बाहिरपट्टिको बाटो। यसमा पनि बाटोको क्षेत्रफल निकाल्दा हामीले यहाँनिर दुईवटा वृत्त देख्न सक्छौँ, एउटा सानो भित्री वृत्त भयो, अर्को बाहिर यो ठुलो वृत्त जसको अर्धव्यास हामीले यतिसम्म लिने भयौँ, यति आर भयो, यो चाहिँ डी भयो। टोटल भनेको आर प्लस डी लेख्न सक्यौँ है। अब बाटोको क्षेत्रफल एरिया पाथ कति हुने भयो त? बाहिरी वृत्तको क्षेत्रफलबाट हामीले भित्री वृत्तको क्षेत्रफल घटायौँ भने हामीले बाटोको क्षेत्रफल निकाल्न सक्ने भयौँ। त्यसैले area of outer circle minus area of inner circle है, बाहिरी वृत्तको क्षेत्रफल माइनस भित्री वृत्तको क्षेत्रफल। वृत्तको क्षेत्रफल के हुने भयो? पाई आर स्क्वायर। बाहिरी वृत्तमा पाई आर भनेको आर प्लस डी स्क्वायर छ, माइनस पाई आर स्क्वायर हुने भयो। यसलाई एक्सपान्ड गरौँ, R plus D whole square, R square plus 2RD plus D square minus pi R square, bracket open गरौँ, pi R square plus 2 pi RD plus pi D square minus pi R square. हामीले pi r square pi r square cancel गर्न सक्यौँ। अब बाँकी रहेको ठाउँबाट पाई डी कमन लियौँ भने 2R plus D हुने भयो। यो चाहिँ वृत्ताकार जमिनको बाहिरपट्टि रहेको बाटोको क्षेत्रफल भयो, जसमा डी भनेको बाटोको चौडाइ छ, आर भनेको जमिनको अर्धव्यास भयो। त्यसै गरी यदि हामीले वृत्ताकार जमिनको भित्रपट्टि बाटो बनायौँ भने त्यसको क्षेत्रफल कति होला त? हेरौँ, हामीसँग एउटा वृत्ताकार चौर छ, हामीसँग यस्तो एउटा चौर छ र यो चौरको अर्धव्यास आर छ। अब यसको भित्रतिरबाट एउटा डी एकाइ चौडा बाटो चारैतर्फ यसरी बनाऊ। अब यो बाटोको क्षेत्रफल कति होला त? यो हाम्रो बाटो हो र बाटोको चौडाइ डी छ। अब यसरी बाटो बनाइसके पछाडि भित्र बनेको वृत्तको अर्धव्यास कति हुने भयो? आर माइनस डी हुने भयो, किनभने यो टोटल यहाँसम्म आर छ, यहाँबाट यो यति डी चाहिँ माइनस भयो भनेपछि बाँकी आर माइनस डी हुने भयो। त्यसैले वृत्तको क्षेत्रफल निकाल्दा, सरी बाटोको क्षेत्रफल निकाल्दा यसमा पनि अघिको जस्तै बाहिरी वृत्त र भित्री वृत्त भयो। बाहिरी वृत्तको क्षेत्रफल भनेको area of outer circle minus भित्री वृत्तको क्षेत्रफल एरिया अफ इनर सर्कल। बाहिरी वृत्तको क्षेत्रफल कति हुने भयो? पाई आर स्क्वायर माइनस भित्री वृत्तको क्षेत्रफल pi r minus d whole square, किनभने भित्री वृत्तको अर्धव्यास आर माइनस डी छ। Pi r square minus r minus डीलाई expand गरौँ, r square minus 2rd plus d square, pi r square minus pi r square plus 2 pi rd minus pi d square. हामीले पाई आर स्क्वायर अनि पाई आर स्क्वायर क्यान्सल गरौँ। त्यस पछाडि के बाँकी रह्यो? 2 pi rd minus pi d square. यसबाट पाई डी कमन लियौँ, पाई डी कमन लिइसके पछाडि 2r minus D हुने भयो। यो चाहिँ हामीलाई चाहिएको बाटोको क्षेत्रफल भयो। यदि कुनै पनि वृत्ताकार जमिनको भित्रपट्टिबाट डी एकाइ चौडाइ भएको बाटो फैलिएको छ भने उक्त बाटोको क्षेत्रफल पाई डी 2r minus D हुने रहेछ। र यही फर्मुला युज गरेर हामीले बाटोको क्षेत्रफल निकाल्न सक्ने भयौँ। यसका साथसाथै म आजको क्लासको अन्त्यतिर आइसकेको छु। अब जाँदा जाँदै केही प्रश्नहरू तपाईँको गृह कार्यको रूपमा छोडेर जाँदैछु। गृह कार्यको लागि आजको प्रश्नहरू छन्। ल, दिएको चित्रबाट बाटोको क्षेत्रफल पत्ता लगाउनुहोस्। पहिलो नम्बरमा एउटा आयतकार जमिनमा दुईवटा बाटाहरू एक आपसमा काटिएका छन्। दोस्रोमा र तेस्रोमा वृत्ताकार चौरको बाहिर र भित्र क्रमशः बाटाहरू छन्। यस्तो अवस्थामा तपाईँले बाटोको क्षेत्रफल पत्ता लगाउनुहोस्। यी प्रश्नहरू तपाईँको आजको यस कक्षाको गृह कार्यको रूपमा छोडेर जाँदै म यस कक्षाबाट ओझेल पर्न चाहन्छु। यदि तपाईँहरूलाई केही पनि समस्या या सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामी तपाईँलाई सक्दो सहयोग गर्नेछौँ। हामीलाई सुझाव या सल्लाह पठाउने ठेगाना हो learning@deerwalk.edu.np। हस्त, धन्यवाद।